नयाँ प्रजातन्त्र मासिन्छ, नयाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ।
काठमाडौँको तीन कुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सके।
म्याद सकिएको अश्रु ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो?
कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ।
अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो।
5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो।
तपाईँको गणतन्त्रको विरोध चलिरहेको छ मात्र होइन, जनताले उल्टाउँछन्।
खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ।
यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो।
राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ? त्यो युवा पुस्ताले हेरिराखेको छ। लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ।
लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो।
के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने, अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो? होइन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ? त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन। बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यस कारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।
मैले 79 सालको आम निर्वाचनपछि बसेको पहिलो संसदमै मैले भनेको थिएँ यही रोस्टमबाट।
राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गएको 15
अब लोकतन्त्र गणतन्त्रमाथि हिजो चाहिँ शासन गर्दै आएका आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नको लागि हिजोका चाहिँ शासकहरूले त्यो प्रयत्न त गरिरहन्छ। यो नेपालको मात्रै सन्दर्भमा कुरा होइन, संसारकै हामीले इतिहास हेर्दाखेरि हार चाहिँ उनीहरूले स्वीकार गर्दैन। त्यस कारणले खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो। मैले त्यति बेलै सतर्क बनाएको थिएँ। तर त्यसपछिका यो 3 वर्षको 2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, 5 वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जानु पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न। त्यसो हुनाले अस्ति चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक तपाईँ चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त। त्यस कारणले यस खालको गतिविधिबाट जुन खालको धनजनको क्षति भएको छ, मान्छेको चाहिँ अब यस खालको स्थिति देखिएछ, यसले हामीले के पाठ सिक्नुपर्छ भने कमसेकम हाम्रो बिचमा मतभेद छन्, तर यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिदिएको होइन। त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरू हाम्रो बिचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा र यो लोकतन्त्र गणतन्त्रको नेतृत्व गरेका साथीहरू सचिनु, आत्मआलोचना हुनु र चाहिँ गल्ती कमजोरी भएका कुराहरूलाई देखेर जनताको अगाडि निर्भीक भएर आलोचना हुनुपर्छ र यस खालका गल्ती कमजोरी दोहोरिन हुन्न। होइन भने हामीले वर्षौँ लिएर लडेको चाहिँ लोकतन्त्र स्थापना गरेको गणतन्त्रलाई प्रतिगामीहरूले सकेसम्म त उल्ट्याउँछन् नि। यो त ठुलो दुस्साहस हो नि। काठमाडौँको तीन कुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सकेपछि यसबाट हामीले पाठ सिक्नुपर्छ र नेपाली जनतालाई पनि यो लोकतन्त्र गणतन्त्रले गर्न नसकेको काम एउटा पारिवारिक व्यवस्था जो हामीले विस्थापन गरिसक्यौँ, हटाइसक्यौँ, त्यसले समाधान गर्छ भन्ने जो भ्रम चाहिँ पालिरहेका छन् नेपाली जनताका बिचमा लोकतन्त्र गणतन्त्रवादी राजनीतिक पार्टीहरू व्यापक रूपमा देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उनीहरूलाई सुधार्ने शर्तमा।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले लोकतन्त्र गणतन्त्रको चाहिँ पक्षमा जनमत तयार गर्न चाहिँ कटिबद्ध भएर लाग्नुको विकल्प छैन। धन्यवाद।